नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पुरञ्जन आचार्य। उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ, लेखक पनि। आज म उहाँसँग समसामयिक पछिल्लो विकसित राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले उहाँ मार्फत सम्बोधन गराउने, विश्लेषण गराउने मेरो प्रयत्न रहनेछ। नयाँ राजनीतिक घटनाहरू एकपछि अर्को घटिरहन्छन् र हामी सञ्चार क्षेत्रमा काम गर्ने मानिसहरूलाई सधैँ अत्याइ पनि रहन्छन्। तर आम मानिसको जिज्ञासा निरन्तर के रहन्छ भने अब के हुन्छ, चलि त रहन्छ, कसरी सम्भव भयो, यी यावत यावत प्रश्नहरू आम मानिसका रहने गर्छन्। आज म उहाँसँग यो सम्पूर्ण प्रश्नका ती तमाम जिज्ञासाहरूलाई सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद जीवरामजी।
अब कहाँबाट म सुरु गर्न चाहेँ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, उहाँ चौथो पटक र देशले 45औं प्रधानमन्त्री प्राप्त गरेको छ। हिजो उहाँ नियुक्त हुनुभयो। आज सोमबार 11 बजे शपथ ग्रहण गर्दै हुनुहुन्छ, शपथ गर्दै हुनुहुन्छ, ग्रहण गर्दै हुनुहुन्छ। अब आम मानिसको जिज्ञासा र चासो के भने यो कसरी सम्भव भयो, किन यति अस्थिरता छ? प्रारम्भमा माओवादी केन्द्र काङ्ग्रेससँग निकट रहेर चुनावी तालमेल गरेर त्यो हैसियत निर्माण गर्यो, अनि फेरि काङ्ग्रेससँग कुरो मिलेन, पुष्पकमल दाहालजी ओलीजीको समर्थनमा प्रधानमन्त्री बन्नुभयो। केही समयको लगत्तै फेरि ओलीजीलाई छाड्नुभयो, उहाँ शेरबहादुरजीको साथमा लाग्नुभयो, त्यो पनि लामो चलेन, फेरि ओलीजीका साथमा आउनुभयो। ओलीजीसँग एकदम छोटो अवधिमै फेरि उहाँको कुरो मिलेन, अर्थात् काङ्ग्रेस र एमाले मिल्ने ठाउँमा देशको राजनीति प्रवेश गर्यो। 18 महिनामा पुष्पकमल दाहालजी सरकार सञ्चालनको नेतृत्वबाट विस्थापित हुनुभयो। अब सवाल के रह्यो भने यो परिस्थितिको सर्जक र निर्माण कसरी भयो होला, आन्तरिक वा बाह्य, यस्ता प्रश्न पनि नेपालको राजनीतिमा सधैँ झकझक्याइरहन्छ आम मानिसलाई र जिज्ञासा चासो राख्दछन्। सुनौ तपाईँको कुरा, त्यसपछि म कैयौँ यस्ता प्रश्नहरू छन्, म समग्रमा यहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहन्छ।
तपाईँले प्रश्नको क्यानभस नै यति ठुलो पारिदिनु भएको छ कि अब यो कहाँबाट सुरु गऱ्यौँ, कहाँबाट चाहिँ यसलाई चाहिँ अगाडि बढाउँ, विश्लेषण गरौँ भन्ने कुरा छ। धन्यवाद चाहिँ जीवरामजी, तपाईँको चाहिँ यो टेलिभिजन मार्फतबाट केही भन्ने अवसर पाएको छु। मलाई चाहिँ कस्तो लागिरहेको छ भनेर भन्दाखेरि चाहिँ यो एकदमै नेपालमा भइरहने घटना भएको हुनाले यो त्यति धेरै आम जनताले, जुन तपाईँले भन्नुभयो नि, आम जनताले यसलाई कसरी बुझ्ने, आम जनताले अब यसलाई चाहिँ स्वाभाविक रूपमा झैँ बुझ्न थालिसके कि यो यहाँको राजनीतिक चरित्र, यहाँ अब हिजो अस्तिसम्म राजनीतिक चरित्र थियो, राजनीतिक पार्टीहरू थियो, यो यहाँको संविधान पनि यस्तै रहेछ भनेर बुझ्न थालिरहेका छन्। अब कता कता मलाई के लाग्छ भने म यसमा अलिकति चाहिँ नेपाली काङ्ग्रेसका मूर्धन्य नेता होइन, महानायक, जननायक के के भन्छन्, विश्वर प्रसाद कोइरालाको एउटा डायरी छ। उहाँ त एकदमै डायरी लेख्ने पढ्ने मान्छे। उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ यो 8 देखि 13 सालको डायरीमा यो देशको यो खास गरी काठमाडौँ खाल्डोको मान्छेहरूले सबै कुरा विस्मृतिमा राख्छन् र यहाँका मानिसहरू सधैँ चमत्कारको खोजीमा हुन्छन् भन्नुभएको छ। त्यो चमत्कार भनेको चाहिँ यस्तै सत्ता परिवर्तनको, रातारात परिवर्तनको, राणाकालमा त्यही भएको छ होइन, आज एउटा छ त्यो काटिएको छ, मारिएको छ, भोलि अर्को भएको छ, त्यो चरित्र फेरिएन। आउनु चाहिँ डेमोक्रेसी आयो। अब यसमा के हो भन्दाखेरि चाहिँ दुई तिनवटा एङ्गलहरू चाहिँ म यसमा यो राख्न चाहन्छु।
कृपया सुन्नु।
यहाँ कोही पनि, पहिला कुरा यहाँ कोही पनि चाहिँ प्रतिपक्षमा बस्न तयार छैनन्। कुनै पनि राजनीतिक पार्टीहरूलाई जतिसुकै जनताले चाहिँ तिनीहरूलाई चाहिँ रिजेक्ट गरून् होइन, जतिसुकै सिट आओस्, कोही प्रतिपक्षमा बस्नलाई तयार छैनन्। अर्थात् सत्तामा बस्दाखेरि र प्रतिपक्षमा बस्दाखेरि चाहिँ ठुलो किसिमको चाहिँ ग्याप छ यहाँ। प्रतिपक्षमा बस्ने भन्ने बित्तिकै चाहिँ जनताको मुद्दा उठाउनु पर्यो, आम जनताकोसँग जोडिनु पर्यो, त्यसको लागि राजनीतिक पार्टीहरू तयार छैनन्, कोही पनि छैन।
काङ्ग्रेस सत्ताकै लागि जन्मेको जत्तिकै गरिरहेको छ। यताको दिनमा एमालेको त्यही चरित्र भयो। अब माओवादीको त कुरै भएन, यो 18-19 वर्षमा सबैभन्दा बढी सत्तामा उही थियो होइन। र उसले अब तपाईँले अहिले भन्नुभयो यो अहिलेको सरकारकै बारेमा एकछिनलाई एक्जाम्पलकै रूपमा राखौँ। यो सरकार बन्ने क्रममा तपाईँले भन्दा भन्दै एउटा चाहिँ स्टेज चाहिँ छुटाउनु भयो। प्रचण्डजी कोसँग राजनीतिक तालमेल गर्नुभयो भन्दा नेपाली काङ्ग्रेससँग होइन। कति सिट ल्याउनु भयो? 32 सिट जम्मा टोटलमा। कति सिट चाहिन्छ? 137 सिट चाहिन्छ सरकार बनाउनुलाई। गठबन्धनले झन्डै झन्डै 137 सिट चाहिँ पुगाउन खोजेको पनि थियो। स्वाभाविक रूपमा काङ्ग्रेसको कति सिट आयो भन्दा 89। काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनलाई कोही तयार भएनन्। जस्तो अहिले भारतमा के छ, यही यस्तै यस्तै व्यवस्था छ। यस्तै यस्तै व्यवस्थामा भाजपाको 240 आयो, उसलाई चाहिने 273, तर एनडिएको 292 आयो र त्यहाँ सरकार बन्यो। र त्यहाँ अब ढुक्कले मोदीजीले सरकार नछोडुन्जेलसम्म त्यहाँ चल्छ, स्वाभाविक हो त्यो।
स्वाभाविक भयो,
यहाँ त्यो स्वाभाविक रूपमा कोर्स जान दिँदैनन् कुनै पनि राजनीतिक पार्टी चाहिँ, कसैले पनि स्वाभाविक रूपमा यो कोर्स यसरी चाहिँ डेमोक्रेसीलाई फल्न फुल्न संस्थागत रूपमा जान दिँदैनन्। त्यो जान नदिएको परिणाम के हो भन्दाखेरि चाहिँ एउटासँग चुनावी गठबन्धन, तुरुन्तका तुरुन्तै एमालेसँग फेरि चाहिँ सरकार बनाउने कुरामा गठबन्धन, एमालेसँग चित्त बुझेन, यता र उता संवैधानिक नियुक्ति गर्नुपर्ने थियो, फेरि काङ्ग्रेससँग आएर मेलमिलाप माओवादीको, काङ्ग्रेससँगको त्यो मेलमिलापले चाहिँ उहाँलाई अब कतिपय कुरा चित्त बुझेन, खास गरी अर्थ मन्त्रालयको कुराहरू चित्त बुझेन। उहाँ फेरि पुग्नुभयो हम फाल्ने काम भन्दाखेरि चाहिँ केपी ओलीजीसँग फेरि चाहिँ अहिले चाहिँ बनिरहेको चाहिँ सरकार थियो नि त अहिले, यो किन चाहिँ गयो होला भन्दाखेरि चाहिँ भारत जानुभयो। भारतमा कम्युनिस्ट सरकार तिमीहरू यसरी बनाउँछौ भने हामीलाई त गाह्रो हुन्छ भनेर कसैले कान फुको त्यहाँ, उहाँ उताबाट यता आउनुभयो। तपाईँ अन्तर्राष्ट्रिय जोडिएको कुरा गर्नुहुन्छ, सबै मान्छेले यो अनुमान गरिरहेका छन् र यो अनुमान सत्यको नजिक पनि छ, त्यसका आधारहरू मसँग छन्।
त मन्त्रणा भयो, दिल्लीमा मन्त्रणा भयो, त समीकरण तोड्ने प्रयत्न उहाँले त्यो सरकार निरन्तरता उप एक ढङ्गले अलग ढङ्गले सोच्नुभयो,
त्यहाँ मन्त्रणा भयो, दिल्लीमा के न के मन्त्रणा भयो। अब अलग ढङ्गले पक्कै सोच्नुभयो र उहाँ काङ्ग्रेससँग फेरि चाहिँ हिमचिम गर्न थाल्नुभयो। अब यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ यो पटक चाहिँ केपी ओलीजी सुपर स्मार्ट निस्किनुभयो, यसले हामीलाई नचाहिरहेको छ होइन। अनि शेरबहादुरजी जस्तो चाहिँ हात्तीमा सवार भन्ने गर्छु म, उहाँ चाहिँ काङ्ग्रेसको सभापति होइन, उहाँ पनि के भयो भनेर भन्दाखेरि चाहिँ आजित भएको कोसँग भन्दा प्रचण्डजीको यो दुवैलाई खेलाउने र अब यो खेलाउने ठाउँमा चाहिँ को आइपुगेको थियो भन्दाखेरि चाहिँ प्रचण्डलाई बोकेर दक्षिण पनि आइपुगेको थियो। यो त अति भयो भन्ने पनि लाग्यो होला, या यसरी त 5 वर्ष यसले सत्ता खाने भयो भन्ने पनि भयो होला। र त्यो प्रकरणमा के भयो भन्दा हेर्नु, सुरुको पृष्ठभूमि के थियो भने एमाले अध्यक्ष केपी ओलीजी प्रचण्डजीलाई बाहिर राखेर कङ्ग्रेसलाई सत्ता दिन तयार हुनुहुन्थ्यो, समर्थन गर्न होइन। त्यो पुरै चाहिँ उहाँ चाहिँ त्यसमा चाहिँ लाग्नु भएको हो। उहाँको आफ्नो अब्जर्भेसन थियो माओवादीलाई हेर्ने र अहिलेको एकीकृत समाजवादीलाई हेर्ने। यो फेरि रेको कुरा होइन, यो मसँगको उहाँको संवादको कुरा हो, होइन।
संवाद
के भन्नुभयो म त्यो भन्दिनँ होइन।
ठिक
के चाहिँ सोच चाहिँ के थियो भनेर भन्दाखेरि चाहिँ एकपल्ट काङ्ग्रेस एमाले मिलौँ होइन, काङ्ग्रेस एमाले मिलौँ, काङ्ग्रेसले प्रस्ताव गर्यो भने प्रधानमन्त्रीमा म त्यसलाई सहयोग गर्छु भनेर उहाँले भन्नुभएकै हो होइन। काङ्ग्रेसले प्रस्ताव के गरिदियो भने ओलीजीलाई नै गरिदियो। फेज 1मा काङ्ग्रेस र एमालेको बिचमा हुने सरकार निर्माणको प्रक्रिया फेल खायो। खालि त्यसको कास्टिङ मात्रै कहाँ सुरु भयो भन्दाखेरि चाहिँ कोशी प्रदेशमा केदार कार्कीलाई सरकार बनाउने कुरामा चाहिँ भयो, त्योभन्दा अगाडि बढ्न सकेन। त्यो अगाडि बढ्न नसक्नुमा पनि के थियो भने राष्ट्रियभन्दा पनि अन्तर्राष्ट्रिय कारण ठुलो थियो। काङ्ग्रेस र एमालेलाई मिल्न नदिने पनि लामो समयसम्म अन्तर्राष्ट्रिय शक्तिहरू लागिरहेका थिए होइन। यो रेको कुरा होइन, फेरि यो यथार्थ हो।
यथार्थ
अब अहिले
सूचनाको आधारमा तपाईँ भनिरहनु भएको छ या कसै जानकारी
म मेरो जानकारीको आधारमा भन्दैछु, जानकारीको आधारमा, सूचना होइन, मेरो जानकारी, संवाद, छलफल, बहसको आधारमा म यो कुरा भन्दैछु तपाईँलाई होइन। अब यहाँ भइदियो के भएर भन्दाखेरि चाहिँ अहिले अन्तिम यो यस्तो चाहिँ रकेट स्पिडमा चाहिँ किन त यो सरकार बन्यो त, जबकि काङ्ग्रेस एमालेको भू राजनीतिको स्थितिमा मिलन बिन्दु नै नखोजिरहेको बेलामा काङ्ग्रेसका सभापति त्यसबाट त्राही त्राही भएर चाहिँ केपी ओलीजीको फोन पनि उठाउन नसकिरहेको अवस्था थियो केही काल अगाडिसम्म। यो मैले भनेको होइन, यो भनेको शेरबहादुरजीले नै हो। म उहाँको फोनै उठाउन डराउँथेँ किनभने यो गठबन्धन प्रचण्डजीसँग बिग्रिन्थ्यो भनेर, होइन। हठात कुन परिस्थिति निर्माण भयो यहाँसम्म कि केपी ओलीजीले भन्नुभएको छ, म डडेलधुरा जाँदाखेरि उहाँको मध्य पहाडी लोकमार्गको एउटा यात्रा थियो, जाँदाखेरि अब एउटा पूर्व प्रधानमन्त्रीको जिल्लामा आएको, मैले यहाँबाट फोन गरेँ, उहाँले त्यो फोन पनि रिसिभ गर्नु भएन, होइन। पछि उहाँले त्यो कुरा हो भन्नुभयो। म यो गठबन्धन टुक्रिन्छ कि माओवादी र कङ्ग्रेसको भनेर डराएर, उहाँकै शब्द, म केपी ओलीजीको फोन नउठाइ बसिरहेको मान्छेलाई छोडेर जानुभयो प्रचण्डजीले भनेर बडो चाहिँ एकदमै त्यो पीडित चाहिँ सभापति जस्तो भएर उहाँले अभिव्यक्ति दिनुभएको थियो, होइन। त्यसको त प्रायश्चित अहिले चाहिँ प्रचण्डजी गर्दै पनि हुनुहुन्छ। अब भइरह्यो के भन्दा हेर्नुहोस्, यसै बिचमा केही अब फ्रेमिङ गरेर हो, केही सत्यताले हो, यी दुवै पार्टीका नेताहरूको चाहिँ कसैको सचिवालयमाथि, कसैको चाहिँ परिवारैमाथि वज्र प्रहार हुने भयो। यो अन्दाज मार्केटमा आयो। न्यारेटिभ के बन्यो भन्दाखेरि चाहिँ विभिन्न भ्रष्टाचारका केसहरूमा केपी ओलीजीको सचिवालयबाट अमुक अमुक व्यक्तिहरू समातिँदैछन्, शेरबहादुरजीको घर परिवारभित्रै चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ इन्ट्रोगेसनमा या चाहिँ उसलाई समातेर ल्याएर सिबिआईमा हुन्छ कि अब प्रहरीमा हुन्छ कि कहाँ हुन्छ त्यहाँ चाहिँ सोधपुछ हुँदैछ भनेर भनिसकेपछि यी दुइटै चाहिँ रातारात तातेका हुन्।
त्यो साँचो होला कि त्यो भ्रम मात्रै थियो?
त्यो त्यसको केही हदसम्म त्यसको पछाडि के सत्यता छ, त्यो सत्यता छ।
त्यो 8 8 सत्यता थियो।
मैले भनिहालेँ,
त्यसले कांग्रेस र एमालेलाई निकट बनायो
अहिले दुइटै परिवारमा सङ्कट आयो नि, सङ्कट आयो। त्यो पनि अरू विभिन्न कारण पनि हो। मैले भनिहालेँ, एमाले अध्यक्ष केपी ओलीजी कुनै पनि हालतमा अरू यी खुद्रा मसिना पार्टीहरूसँग चाहिँ उहाँलाई चाहिँ झन्झट लागिरहेको छ थियो। खास गरी यी कम्युनिस्ट दुईटा पार्टीलाई चाहिँ कसै गरी पनि साइडमा राख्न पाए हुन्थ्यो र नेपालको कम्युनिस्ट आन्दोलनको एक छत्र नेता हुने उहाँको यो अभियान चाहिँ छ, अहिले पनि छ ओलीजीको, होइन।
ओलीजीको।
त्यसतर्फ उहाँले केही सफलता पनि पाउनु भएको छ र झन् इलामको र चाहिँ बझाङको हो क्यारे चाहिँ दुईटा निर्वाचन जितेपछि उहाँ त्यसमा झन् चाहिँ उहाँको आत्मविश्वास जागेको पनि छ। यो त्यति अस्वाभाविक होइन। अहिले यस बिचमा कुनै नेताले नेपालमा चाहिँ आफ्नो पार्टीलाई कन्सोलिडेट गरेको छ, पार्टीको नेता जस्तो भएको छ र एजेन्डाहरू पनि सेटिङ गरेर अगाडि बढेको छ भने त्यो केपी ओलीजी नै हो।
यसमा एकको अलिक प्रश्न होस्, जस्तो केपी शर्मा ओलीले आफ्नो पार्टीको सचिवालयको बैठकमा, त्यो आम सञ्चारमै पनि आयो, जब पुष्पकमल दाहालजी नरेन्द्र मोदीले ग्रहण गर्ने शपथ कार्यक्रममा दिल्ली जानुभयो, दिल्लीबाट उहाँलाई केही मन्त्रणा भयो अथवा कुनै जिम्मेवार व्यक्तिले मन्त्रणा गर्यो, त्यसको लगत्तै उहाँ नेपाल आएपछि, त्यो ओलीजीले सार्वजनिक गरे, मैले भनेको होइन, नेपाल आए लगत्तै उहाँले शेरबहादुरजीलाई पनि भेट्नुभयो र राष्ट्रिय सरकारको कुरा राख्नुभयो। त्यो कुरा काङ्ग्रेसका तर्फबाट ओलीजीका प्रभाव भयो। ओलीजीले पहिले त हो कि होइन यो अलि भ्रम सिर्जना गर्न, दूरी बढाउन गरे हो कि भनेर मैले थप रिचेक गरेँ, गर्दाखेरि हो रहेछ भन्ने पुष्टि भयो। त्यसपछि म यो निर्णयमा पुगेँ, अब पुष्पकमल दाहाललाई भड्कालोमा हाल्नै पर्छ भन्ने निष्कर्षमा पुगेपछि हामी यो निर्णयमा पुग्यौँ। उहाँले सार्वजनिकमा यो भन्नुभएको छ। सब प्रश्न के भने, यो चाहिँ उहाँले भनेको कुरालाई मैले यहाँ सामुन्ने प्रस्तुत गरेँ।
बुझ्यो,
अब सवाल के रह्यो भने पुष्पकमल दाहालजी त माओवादीको अध्यक्ष हो, केपी शर्मा ओली मार्क्सवादी लेनिनवादीको अध्यक्ष हो, नेपाली कांग्रेस कांग्रेस हो, अर्थात् ऊ बीपीवादी हुँ भन्छ, बीपीको हामी चेला हौँ, अनुयायी हौँ, हामी प्रजातन्त्रवादी हौँ भन्छ।
प्रजातन्त्रको लोक ठिक छ, एकमात्र।
त काङ्ग्रेसले अर्थात् भारतले पनि त्यो माओवादी केन्द्रको अध्यक्षलाई काङ्ग्रेससँग मिलेर अघि बढ भन्नुको अर्थ के साँच्चै होला, के तुक होला, के कारण हुन सक्छ?
हेर्नुहोस्, एमालेको अध्यक्ष केपी ओलीजीको र भारतको सम्बन्ध मैले जति बुझ्दछु केही कारणहरूले गर्दा, चाहे त्यो लिपुलेखको होस्, चाहे त्यो चाहिँ संसदमा बोलेको केपी ओलीजीको कुराले होस्, उहाँले चाहिँ इन्डियाको राष्ट्रिय चिन्हमाथि चाहिँ टिक्का टिप्पणी गरेको कुराले होस्, केही कुराहरू हेर्नुहोस्, केही कुराहरू चाहिँ संसारको यी ठुला शक्ति राष्ट्रहरूले रुचाउँदैनन् होइन, तर तिनीहरूले नरुचाउँदैमा चाहिँ साना राष्ट्रहरू चुप लाएर पनि बस्दैनन्। अब रुसलाई केही कुरा मन परेको छैन युक्रेन नेटोमा जानलाई होइन, नेटोमा जाने प्रक्रियामा आज चाहिँ युक्रेनको त्यो हालत भइरहेको छ होइन, उसलाई सहयोग गर्न त कोही आएन। त्यस्तै के भएको छ भने नेपालको राजनीतिमा अहिले हामीले एउटा स्वीकार्नुपर्ने यो भित्रभित्र अनेक किसिमका चलखेल हुन्छन्। त्यो चलखेलमा एउटा पात्र त चाइना हुँदै हो। चाइनाको यहाँ गतिविधिहरू विभिन्न किसिमले अगाडि बढिरहेकै छ, त्यो बिआरआई हो। अब चाइनाले यहाँ खोज्दाखेरि आफ्नो मित्र शक्ति को भेट्छ? स्वाभाविक रूपमा कम्युनिस्टहरूलाई नै भेट्छ। कम्युनिस्टहरूलाई को भेट्छ भन्दा जो आफूसँग चाहिँ दिनरात सम्पर्कमा छ त्यो भेट्छ। नेपाली काङ्ग्रेस कसको मित्र शक्ति हुन सक्ला आजको संसारमा? स्वाभाविक रूपमा भारत र अमेरिका या यो डेमोक्रेटिक खेमाको हुनसक्छ। अब यहाँ के भइरहेको छ भने कम्युनिस्ट एकता नहोस् भन्ने, कम्युनिस्टहरूको मिलनबिन्दु कहीँ पनि नपुगोस् भनेर भन्ने यो इन्डो अमेरिकन चाहिँ डिजाइन त भइ नै हाल्छ। यो यति अस्वाभाविक होइन, यो संसारमा चलिरहेको खेल हो। त्यो अन्तर्गत जब उहाँ त्यहाँ पुग्नुभयो, कहाँ पुग्नुभयो भन्दाखेरि चाहिँ दिल्ली पुग्नुभयो। दिल्लीले उहाँलाई तिमीहरू कम्युनिस्टहरू एकदम एकताबद्ध भएर नेपालको समृद्ध गर, नेपालमा खुसियाली छ भनेर पक्कै कानमा फुक्दैन होला। उसले स्वाभाविक रूपमा फुक्ने चाहिँ के हो भनेर भन्दा स्वाभाविक रूपमा म त्यसमा अन्यथा पनि लिन्न, किनभने उसको सुरक्षाको दृष्टिकोणले यहाँ कम्युनिस्ट एकछत्र शासन हुँदाखेरि चिनको यहाँ वर्चस्व बढ्छ भन्ने छ। अनि उसले त जहिले पनि यो कुरा त सम्भव छ खेलिरहेकै हुन्छ होइन। उता क्युबा अमेरिकाको छेउमा हुँदाखेरि त रुस चाहिँ त्यहाँ चाहिँ पुगेर आफ्नो त्यो देशलाई आफ्नो मित्र शक्ति बनाइरहेको थियो, चाइना पुग्न खोजिरहेको थियो भने यो त दुई महाशक्ति राष्ट्रहरूको बिचमा छ यो। त्यसै कारणले मलाई चाहिँ यो कुरामा त्यति अस्वाभाविक के लाग्दैन भने अब प्रचण्डजीलाई के छ भने सत्तामा टिक्नुपर्ने छ। प्रचण्डजी कति कम्युनिस्ट हुनुहुन्छ या एमाले कति कम्युनिस्ट छ या नेपालमा कोही एकजना पनि कम्युनिस्ट छन् कि छैनन् यो भिन्नै कुरा हो। यसको चाहिँ समीचीन व्याख्या कुनै दिन छुट्टै किसिमले गरौँला। तर अब उहाँलाई के लाग्यो भन्दा त्यहाँ कान फुकिसकेपछि अगर फुकेको हो भने होइन, जसको चाहिँ अहिले सहरमा चर्चा छ कि कान फुकियो, उहाँ यहाँ आउनुभयो, भारतको पनि सहयोग, भारतको सहयोग भइसकेपछि यता नेपाली काङ्ग्रेसलाई उहाँले टेकन फर ग्रान्टेड लिनुभयो। शेरबहादुरजी त भारतले भन्ने बित्तिकै मानिहाल्नुहुन्छ, अब कम्फर्टेबली म 5 वर्ष सत्तामा जाने भएँ भनेर उहाँले आफ्नो उद्घोष पनि गर्नुभयो, 5 इयर्ससम्म सत्तामा बस्छु भनेर होइन।
जादु छ मेरो नम्बर होइन,
जादु छ, मसँग म्याजिकल फिगर छ भनेर भन्नुभयो। म्याजिक त कृष्णको त 4 भन्दा 5 पल्ट चाहिँ युज भएन होइन। त्यसरी जो चाहिँ आखिरमा चाहिँ निर्माण प्राप्त गर्नु पर्यो, कृष्ण भगवान भन्छौँ हामी, उहाँले त भने म्याजिक त सधैँ काम लाग्दैन। फेरि यो म्याजिक नम्बर पनि होइन, म्याजिक नम्बर त बहुमत पुगेकोलाई भन्छन् कि संसदीय व्यवस्थामा होइन। त्यो 137 चाहिँ म्याजिक नम्बर हो, 32लाई कसैले भन्दैन नि, त्यो उहाँले संसदीय व्यवस्थामा कसलाई भन्छन् म्याजिक नम्बर नबुझेको पनि हो। अब भइदियो के भन्दा शेरबहादुरजीलाई चाहिँ भइदियो के भन्दाखेरि चाहिँ प्रेसर चाहिँ तत्कालीन कारण चाहिँ करप्सनकै केस हो, तत्कालीन कारण चाहिँ यसमा जोडिन आएका विभिन्न चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय चाहिँ विषयहरू पनि जियो पोलिटिक्सबाट जोडिन आए होइन। अब त्यसमा झन् थपियो के भन्दाखेरि चाहिँ त्यो भारतले बेसन झार चाहिँ यहाँ प्रतीक थापालाई बुझाइदियो या ती मानिसहरू अचानक नेपालमा प्रकट भए। त्यो प्रकट भइसकेपछि यो गठबन्धन हल्लिसकेको थियो होइन। हेर्नुहोस्, नेपालमा तपाईँलाई चाहिँ जहिले पनि पृष्ठभूमिमा चाहिँ के हुन्छ भने सत्ता परिवर्तनको कारण चाहिँ कि कमिसन हुन्छ कि करप्सन हुन्छ। मेरो 10 वर्षको अनुभव छ है फेरि यो सिंहदरबारमा। यो अरू तमाम कुराहरू चाहिँ किनभने यो दुईटा कुराले चाहिँ नेपालको सत्ता हल्लिन्छ। अहिलेलाई अन्तर्राष्ट्रिय कारण या प्रचण्डजीको महत्वाकांक्षा या केपी ओलीजीको 3 वर्षको वनवास थियो नि सत्ताबाट, यो वनवासलाई उहाँले आज रिगेन गर्नुभयो नि। उहाँले के के गुमाउनु भएको थियो? सत्ता गुमाउनु भएको थियो, कम्युनिस्ट पार्टी उहाँको 3टा भएको थियो, 7 प्रदेशमा कहीँ उहाँको चाहिँ सरकार बनिरहेको थिएन। हेर्नुहोस् त, आज 3 वर्षमा यो मुलुकमा कसैले राजनीतिक ठुलो उपलब्धि गेन गरेको छ, साङ्गठनिक होइन, राजनीतिक र सत्ता तिनटै कुरा, र पार्टीमा पनि ऊर्जा भरेको छ भने त त्यो त एमालेमा छ नि, त्यो त निर्वाचनले पनि देखायो।
अर्थात् केपी ओलीजी सफल देखिए यस मामिलामा, राजनीतिक हिसाबले अब्बल खेलाडी देखिए।
अनि स्वाभाविक रूपमा नि उहाँ प्रस्ताव गर्दै हुनुहुन्थ्यो प्रचण्डलाई हटाउँ, काङ्ग्रेसबाट कोही प्रधानमन्त्री बनोस् भनेर।
पूर्व योजना थियो उहाँ, त्यो
त्यो त्यसमा उहाँ इमान्दार पनि हुनुहुन्थ्यो, त्यसमा उहाँले टाइम पनि तोक्नु भएको थियो धेरै चाँडै भनेर।
लागिरहनु।
अब त्यो म सबै कुरा भन्न सक्दिनँ। तर के भइदियो भने काङ्ग्रेसका चाहिँ अब काङ्ग्रेस नर्भसमा थियो, किनभने एकपछि अर्को शेरबहादुरजीको परिवारभित्र आक्रमण भइरहेको थियो, होइन। अब त्यो भ्रष्टाचारकै केस थियो कि थिएन, त्यो तत्कालीन गृहमन्त्रीले फ्रेमिङ गरेको केस थियो कि टार्गेटेड केस थियो कि, त्यो साँच्चैकै त्यो चाहिँ एउटा इस्यु थियो या करप्सनको, त्यो मलाई थाहा छैन। त्यो थाहा पाउने त अध्ययन अनुसन्धानबाट त्यहाँका निकायहरूले हो। तर शेरबहादुरजीको घरमा त्रास चाहिँ थियो।
अब यहाँ टु the point म जान्छु यहाँसँग। ओलीजी चौथो पटक त प्रधानमन्त्री हुनुभयो, तर मानिसमा के यसो बढी खोतल्ने प्रयास गर्छन् भने यो चल्न त लामो समय अर्थात् बाँकी अवधि पुरा गर्ला, 84सम्म यो समीकरण कायम रहिरहला। जस्तै सुनिए अनुसार, भलै त्यो आउला अझै थप प्रश्न आउला, केपी ओलीजी 2 वर्ष चलाउने त्यो त वक्तव्यमै आएको छ, 1.5 वर्ष शेरबहादुरजीले सञ्चालन गर्ने, संविधान पनि संशोधन गर्ने सुनिएको छ। एकजना पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको संयोजकत्वमा एउटा मस्यौदा समिति बनाउने र यो निर्वाचन प्रणाली उप संशोधन गर्ने भन्ने कुरा।
हो।
यी यावत यावत हेर्दा यो समीकरण त्यो समयसम्म पुग्ला, किनभने साना मसिना पार्टीहरू पनि सामेल हुने कुरा छ। तपाईँलाई त्यस्तो लाग्छ, विश्वास लाग्छ? नेपालको जो राजनीति छ आन्तरिक मात्रै फ्याक्टरसँग मानिस जोड्दैनन्, फेरि अन्तर्राष्ट्रिय कैयौँ कारणहरू अहम भूमिका निर्वाह गर्छ भन्छन्।
अब हेर्नुहोस्,
सुनौ न।
यसरी म यसलाई यसरी भन्न रुचाउँछु। तपाईँले भनेको कुराको ठ्याक्कै एन्सर चाहिँ कस्तो हो भने नेपाली काङ्ग्रेसभित्र एउटा तब्का चाहिँ धेरै लामो समयदेखि काङ्ग्रेस एमालेको चाहिँ सरकार बन्नुपर्छ भनेर चिच्याइरहेको थियो, होइन, वार्तामा पनि सक्रिय थियो। त्यो समूह भनेको चाहिँ काङ्ग्रेसभित्रको इतर पक्ष हो,
अर्थात् देउबा इतर,
देउपा इतर पक्ष, होइन। त्यसको नेतृत्व शेखर कोइरालाले गरिरहेका थिए। पछिल्लो दिनमा त्यसमा गगन थापाले पनि जोइन गरेकै हो, होइन। र त्यसको एउटा प्रयोग चाहिँ कोशी प्रदेशमा भएको पनि हो, होइन। त्यही समूहले यो संविधानमा संशोधनका केही कुराहरू सार्वजनिक रूपमा अभिव्यक्ति पनि दिइरहेको थिए, होइन। यो संविधानबाट यसरी अस्थिरता आयो, यसलाई अब चाहिँ 9-10 वर्षपछि चाहिँ संविधान संशोधन गर्ने भन्ने पुरानो एउटा चाहिँ विषय पनि थियो त्यो, होइन। संविधान चाहिँ त्यो स्ट्याटिक हुनु हुँदैन, यसलाई गतिशील बनाउनुपर्छ र अब यसमा आएका केही चाहिँ अप्ठ्याराहरूलाई चाहिँ सच्याएर अगाडि बढ्नुपर्छ। र त्यो अप्ठ्याराहरूमध्ये एउटा सबभन्दा मेन अप्ठ्यारो भनेको यो अस्थिर संविधान भयो, होइन। सरकार अस्थिर भयो, त्यो सरकार अस्थिर हुनुपर्ने कारण चाहिँ संविधान हो भनेर भन्ने थियो। यो यसरी चाहिँ अब अगाडि बढिरहेको थियो। अब यो कति टिक्ला भनेर भन्नुभयो, यो सबभन्दा मूल प्रश्न हो। यो टिकाउँछ कसले? मेरो आफ्नो अनुभवमा के छ भने नेपालको सत्ता टिकाउने, यो सत्ताको निर्माण कहाँ भयो, कसको घरमा भयो? सत्ता बनाउने र टिकाउने यस्तै मानिसहरू हुन्छन्,
त्यो त व्यापारीको घरमा भयो भने
होइन। नामै आइसक्यो रामेश्वर थापाजीको। नेपालमा केही व्यापारीहरू छन्, अब मानिसहरू तिनीहरूलाई बिचौलिया पनि भन्छन्, होइन। ती 10-11 जना छन्। म यो 30 वर्षदेखि तिनीहरूको अनुहार चाहिँ सबै प्राइम मिनिस्टरको कोठा बेडरुममा झलझली देखिरहेकै हुन्, होइन। ती सबै चलखेल गर्न उस्ताद छन्।
राजनीतिमा यी प्रभावशाली हाबी या तपाईँकै शब्द सापट्टि त्यो बिचौलियाको भूमिका के प्रयोजनका लागि खेल्छन्? यी त राजनीतिक मानिसहरू, यिनको त आय आर्जनसँग मात्रै जोडिने विषय छ, उनको तृष्णा भनेको त पैसो कमाउने छ।
दुइटैको आय आर्जन गरिदिन्छन् नि, दुइटै आफ्नो आफ्नो मात्रै आफ्नो पनि गर्छन्।
त आफ्नो पनि गर्छन् राजनीतिक मानिसको पनि, राजनीतिक मानिस।
आफ्नो मात्रै गर्ने भए त राजनीतिक पार्टीका नेताहरूले यिनीहरूलाई घरको ढोकामा होइन कि भोटे कुकुर लाएर लखेट्थे, होइन। यी दुइटै गर्छन्। फेरि त्यसको पछाडि कारण पनि छ। नेपालको निर्वाचन प्रणाली जुन छ नि, यो अति नै महँगो छ। अब यहाँ कुनै सामान्य मानिस, होइन, चुनाव लड्न सक्दैन, असम्भवै छ। कोही चुनाव लड्न जान्छ, त्यसको लागि भोटर पनि अब यसो हेर्दाखेरि त्यसले चाहिँ म तिमीहरूको चाहिँ शैक्षिक विकास गर्छु, सामाजिक विकास गर्छु, आर्थिक विकास गर्छु भनेर भोट माग्न गयो भने कुनै कन्स्टिट्युन्सीमा कसैले पनि पत्याउँदैन। भोट माग्ने तौर तरिकाहरू पनि फरक भइसकेको छ। चुनावमा अब हिजोको जस्तो नेवी सङ्घले खटिदिने या समाजका चाहिँ शिक्षकहरूले खटिदिने र यो उम्मेदवार राम्रो भनेर गाउँघरमा गएर हात जोडेर भोट मागिदिने यो चलन समाप्त भयो, त्यो जमाना सकियो।
त्यो जमाना सकियो,
अब त मासु चाहिन्छ, मदिरा चाहिन्छ, अरू चिज पनि चाहिन्छ, होइन।
महँगो भयो चुनाव।
अब पेट्रोल डिजल चार चक्का दुई चक्का, सुरुको चुनावमा हामी सबै खटेको मानिसहरू साइकलमा हिँड्थ्यौँ, साइकल र्याली भन्ने हुन्थ्यो। आज कल्पना गर्न सक्नुहुन्न तपाईँले, गाउँघरमा पनि छैन। गाउँघरमा पनि पेट्रोल पम्प फ्री नगरिकन चुनाव हुँदैन। मुख्य कुरा के हो भनेर भन्दाखेरि चाहिँ यो जुन ढङ्गले चाहिँ हाम्रो निर्वाचन प्रणाली अगाडि बढिरहेको छ, जसरी चाहिँ हामी हाम्रो प्रतिनिधि छान्दछौँ, त्यो छान्नेमा चाहिँ सबैभन्दा ठुलो तागत चाहिँ के भइरहेको छ भने मनी भइरहेको छ। अब मनीको जुटाइदिने कसले हो त? यहाँ अमेरिकाको चुनावमा अहिले अब ट्रम्पलाई सबभन्दा सजिलो किन छ भने उसलाई फन्ड रेज गरिदिने रिपब्लिकनहरू धेरै छन्। त्यहाँ पनि अब आज के तपाईँ कल्पना गर्न सक्नुहुन्छ, अब्राहम लिङ्कन जस्तो मान्छे त्यहाँको राष्ट्रपति हुन सक्ला? सक्दैन। त्यहाँको चुनाव पनि त्यही ढङ्गले हुन्छ। यहाँको जस्तो ग्रासरुटदेखि नै करप्सन छैन त्यहाँ, तर कर्पोरेट करप्सन र कर्पोरेट फन्डिङ त्यहाँ चाहिँ व्यापक हुन्छ।
अर्थात् प्रतिस्पर्धात्मक जो राजनीति, जसलाई हामी डेमोक्रेसी भन्छौँ, यो महँगो संसारमै हुन थाल्यो, संसारमै हुन थाल्यो।
त्यहाँको संसारमै छ, संसारमै छ। यो डिबेटै चलेको छ, यो डिबेटै चलेको छ। म केही होइन, एकदमै डिबेट छ।
यसको अप्सनहरूका बारेमा
हेर्नुहोस् चाहिँ अब यो के भन्ने, यो त के छ भने
डिबेटेबल विषय हुन थाल्यो भयो यो। अब
आजको युरोप पनि वेस्ट युरोप, म इस्टर्न युरोप भन्दिनँ, म केही एक दशक भयो होला म त्यो अगाडि गएको थिएँ। त्यहाँका पत्र पत्रिकाहरू पढ्दाखेरि ती देशहरूमा पनि खास गरी इटालीमा, अस्ट्रियामा चाइनाको पोलिटिकल सिस्टमलाई लिएर आकर्षण छ।
control and command, control and command,
चाइनाको exactly चाइनाको इकोनोमी मिराकललाई दिएर त्यहाँ आकर्षण छ। 30-40 वर्षमा होइन, एउटा बिलो पोभर्टीको नेसन एउटा चाहिँ यो चमत्कारिक विकास गर्छ भने सबभन्दा ठुलो चमत्कार मान्छ अहिलेको संसारले चाइनाको यो ग्रोथलाई। चाइना सुपर पावर भइसकेको छ भने त्यसको पछाडिको कारण त केही न केही पोलिटिकल होला, केही न केही इकोनोमी होला, सबै कुरामा।
आर्थिक, सामाजिक, समग्र हिसाबले, सामरिक सबै हिसाबले
र यो कुरो युरोपमा एकदम बहस छ, इन्टेलेक्चुअल बहस छ यसको। अब 500 वर्ष अगाडि बनाएको सिस्टम काम लागेन, त्यो सिस्टम इन्डस्ट्रियल रेभोल्युसनले दिएको थियो, धेरै
अर्थात् धर्मराउन थाल्यो। त्यसको प्रभाव नेपाल जस्तो असरहरू नेपाल जस्तो पर्न सक्छ।
पर्छ, पर्न सक्छ, पर्न सक्छ, पर्न सक्छ। र त्यसैले नेपालको पनि संविधानलाई ती सबै बुझेर कमसेकम थिर सरकार, चाइनाले किन विकास गर्यो? हामी कहाँ यहाँ तपाईँले अहिले हेर्नुभयो भने एउटै मान्छे 10 पल्ट प्राइम मिनिस्टर भएको छ, 7 पल्ट भइसक्यो, 10 पल्ट हुने तयारीमा छ आज यो 30-35 वर्षमा होइन। यही बिचमा चाइना चाहिँ सुपर पावर भएको हो नि, यही बिचमा त्यहाँ कतिवटा भयो होला ख्याल गर्नु त, माओसेतुङदेखि म
अर्थात् एउटा पार्टी, एउटा इमान्दार व्यक्ति लामो समय चलाउन सक्यो भने त्यसले विकासको ठिक गति प्रदान गर्न सुपर पावर बनाउन सक्छ।
एक्ज्याक्टली त्यसले देशलाई सुपर पावर बनाउँदो रहेछ नि। त्यहाँ 4 भन्दा 5 जना हामी भन्न सक्दैनौँ होइन। तेङ साउपिङ पछि अहिले सी जिनपिङ आउँदाखेरि बिचमा होजिन टावर चाहिँ अर्को एकजना दुईजना आएका छन्, त्यही 5 जना छन् भने यहाँ त एउटै मान्छे 5 पल्ट भइसकेको देश छ होइन। यहाँ पोलिटिक्समा एक्जिटै छैन। जब तपाईँलाई एक्जिट छैन भने पोलिटिक्समा त्यसले के गर्छ भने मसल्स र मनी पावरमा विश्वास गर्छ।
यसको अर्थ संविधान संशोधनमा जान्छन् नै, त्यो विश्वास गरौँ।
त्यो सहज छैन, त्यो सहज छैन।
सहज
संविधान संशोधन चाहिँ के छ भनेर भन्दाखेरि यो संविधानलाई राजनीतिक पार्टीहरूले मात्रै चाहिँ निर्माण गरेको होइन। यो संविधान 62-63 को आन्दोलनबाट आएको सडकमा, र 62-63 को आन्दोलनको जुन चाहिँ इम्प्याक्ट हो नि, त्यसको जुन सहभागिता हो, त्यो मलाई लाग्छ संसारमा भएका ठुल्ठुला आन्दोलन क्रान्ति जस्तो भनिन्छ फ्रेन्च रेभोल्युसन या अमेरिकन इन्डिपेन्डेन्स या चाइनाको मुक्ति आन्दोलन, भारतको गान्धीको आन्दोलन, ती सबैभन्दा पनि जनसहभागिताको हिसाबले 62-63 को आन्दोलनमा केही नभए पनि 50-60 करोड मान्छेहरू सडकमा निस्के, लाख मान्छेहरू सडकमा निस्किएका थिए।
ल,
ती मानिसहरू के के आधारमा निस्केका थिए, किन निस्केका थिए होइन, त्यो सबलाई एड्रेस गर्न सक्नु पर्यो। यो संविधान परिवर्तनको लागि एकदम जरुरी छ। यसले यो मुलुकलाई बनाउँदै बनाउँदैन।
मूलत फोकस, मूलत मानिसको बढी ख्याल चाहिँ यो चाहिँ समस्या भयो, त्यसकारण यसमा संशोधन जरुरी छ भने जस्तो कुनै महत्त्वपूर्ण केही तपाईँले पनि ख्याल गर्नुभएको छ इङ्गित गर्दाखेरि निर्वाचन प्रणाली
निर्वाचन प्रणाली मलाई लाग्छ, म त्यसको धेरै अगाडिदेखि,
त त्यसमा जान सक्छ? निर्वाचन प्रणालीमा संशोधन गर्ने हिसाबले यो संयन्त्र अर्थात् यो समीकरण, यो सरकार जान सक्छ?
अब यिनीहरू पनि गएनन् भने कहिले पनि कोही जान सक्दैन।
त्यो कहिल्यै नजाँदा के संविधानै स्वाट भएर अर्को ठाउँमा पनि
किन? संविधान सडकबाट जान्छ, फ्याँकिन्छ सडकबाट।
सडकबाट जान्छ यदि संशोधन भएन भने।
यदि यसलाई ठिक ढङ्गले जनताको भावना अनुसार संशोधन भएन भने यो संविधान सडकबाट जान्छ। एकदम तयारी छ त्यसको।
तपाईँ
हामीले यो संविधानको विरुद्ध भोलि हुने आन्दोलनमा यो लेभलको अस्थिरतामा कोही पनि यो देशमा बस्न चाहँदैन। आज भनौँ न, आज यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त्यहाँबाट जाने 2-4 हजार युवाहरूले यहाँबाट आफ्नो गन्तव्य जहाँ गए पनि, अस्ट्रेलिया गए पनि, अमेरिका गए पनि, युरोप गए पनि, तिनीहरूले अलिक के सोचेर जाँदैछन् भने यो देश छोडेर हामी ठिक गऱ्यौँ भन्दैछन्।
त संविधान संशोधन बहुत जरुरी छ, यसमा सबै नेतृत्व पङ्क्तिको ध्यान जानुपर्छ भन्ने तपाईँको सुझाव।
बहुत जरुरी छ, एकदम जरुरी छ, एकदम जरुरी।
अब तपाईँ कल्पना गर्नुहोस्, यो सरकार जुन ढङ्गले ओलीजीको नेतृत्वमा बनिसक्यो नि, बन्यो, अब शपथ ग्रहण अहिले छ, आजै छ भने चाहिँ बन्यो, त कस्तो मानिस मन्त्रीमण्डलमा उनका सहयोगीहरू सामेल रहलान् र त्यसबाट नेपाली जनले आश गर्ने हुन्छ नि, काङ्ग्रेसका, एमालेका, अनि लोसपाका, जनमतका, अनि नागरिक उन्मुक्तिका, अनि अशोक राईका पार्टीका मानिस सामेल हुने भनिएको छ।
आधै छ,
यो हेर्दाखेरि 2/3 बहुमत लगभग पुग्दछ। त कस्तो खालको बन्ला र त्यसले के जनचाहनालाई सम्बोधन गर्न सक्ला भन्ने तपाईँ त्यो आश गर्नुहुन्छ? सुनौ, गर्नु।
म गर्दिनँ। म किन गर्दिनँ भने सरकार बनाउनको लागि एमाले र काङ्ग्रेसलाई पर्याप्त छ। संविधान संशोधन गर्न 2/3 चाहिन्छ। संविधान संशोधन गर्ने बेलामा यी सानातिना पार्टीहरूको पनि विश्वास जित्न जरुरी छ। यिनीहरूलाई सत्तामै पुगेर विश्वास जित्ने होइन, सत्ता बाहिर राखेर पनि यो संविधान चाहिँ यसरी हामी परिमार्जन गर्दैछौँ यो उद्देश्यले भनेपछि त्यो लेभलबाट चाहिँ एउटा सहमतिको, राष्ट्रिय सहमतिको चाहिँ जरुरी छ। सरकारमा काङ्ग्रेस र एमाले बाहेक अरू पनि पार्टीहरू सामेल भयो भने यो सरकारको चाहिँ आयु धेरै लामो हुँदैन, धेरै लामो हुँदैन।
आयु धेरै लामो हुँदैन, किन झन् भाग पाएपछि त खान पाइन्छ, झन्
होइन, यस्तो छ नि, होइन खाना अब फेरि खाना पाइन्छ फेरि चाहिँ, किनभने दुईवटा कुरा, मेरो दुईवटा कन्डिसन, एउटा काङ्ग्रेस एमाले भए सरकार बन्छ, सरकार चलाऊ, राम्ररी चलाऊ, होइन। संविधान संशोधन गर्न सबैको सहमति चाहिन्छ, सरकारमा हुनेको पनि नहुनेको पनि, माओवादीको पनि सहमति चाहिन्छ संविधान चेन्जको लागि, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि चाहिन्छ। यिनीहरू सरकारमा छैनन् भन्दैमा यिनीहरूको चाहिँ सहमति चाहिँदैन त संविधान संशोधनमा, त्यो पनि चाहिन्छ। त संविधान चाहिँ सहमतिकै दस्तावेज हुनुपर्ने त्यो अवस्था नआइकन संविधान संशोधन हुँदैन। एक अर्को कुरा, अहिले सरकार बन्दैछ, विभिन्न नयाँ खुद्रा मसिना पार्टीहरूलाई ल्याएर हालेर अहिलेदेखि नै संविधान संशोधन चाहिँ गर्ने बाटोमा यिनीहरू गयो भने संविधान संशोधन गर्ने 2 वर्षभन्दा चाँडै हुन सक्दैन कम्तीमा, अनि लाग्छ।
लाग्ने लामो समय लाग्छ।
संविधान यिनीहरू सरकारमा आयो भने सुशासन हुन सक्दैन,
साना दल आए भने सुशासन हुन सक्दैन, किन त्यसो भन्नु होला?
सुशासन हुन सक्दैन। तिनीहरूको चाहिँ कन्ट्रोल कमान्डै छैन, कसैको पनि छैन त्यहाँ साना दलको। अर्को कुरा, यही काङ्ग्रेस र एमाले पटक पटक टेस्ट भएका अनुहारहरूलाई सरकारमा पठायो भने त्यसपछि पनि यो सरकार जनताको नजरमा गिर्छ।
अर्थात् नयाँलाई पठाएन, अलि मानिसले पत्याएका मानिसलाई पठाएन।
कम्प्लिट नयाँ, कम्प्लिट नयाँ, सार्वजनिक रूपमा विवादमा नआएका, नयाँ मात्रै भएर भएन नि, नयाँ छन् तर सार्वजनिक रूपमा भ्रष्टाचारमा आरोपित छन्, सार्वजनिक रूपमा जनताको कटघरामा उभिएका छन्, जनताले उनीहरूलाई फिङ्गर चाहिँ रेज गरिसके कि अमुक मान्छे चाहिँ ठिक होइन भनेर, होइन, नाम किन लिने?
त तपाईँको मैले आशय बुझेँ होइन,
सरकारमा गएर पहिला योभन्दा पहिले पर्फर्मेन्स नगरेका र पब्लिकमा चाहिँ कटघरामा उभिएका, विभिन्न कारणले कटघरामा उभिएकाहरूलाई अगर फेरि काङ्ग्रेस एमाले अहिलेको गठबन्धनले सरकारमा लग्छ भने संविधान संशोधन मात्रै गर्न नसक्ने होइन, यो सरकार पनि चल्दैन,
चल्दैन त्यो
चल्दैन, लामो चल्दैन। जुन यो डार्क रुममा बसेर गरेको जुन सहमति छ नि, अँध्यारो कोठामा यो गरिएका तमसुकहरू, त्यो देखाउनु पनि यिनीहरूलाई फेरि पछि लाज लाग्छ।
अँध्यारो कोठामा। त नयाँ खाले अनुहार, अलि राम्रा प्रतिभाहरू, क्षमतावानहरू सरकारमा अथवा मन्त्रीमण्डलमा सामेल हुने सम्भावना देख्नुहुन्न तपाईँ?
म कमजोर, अब जस्तो जस्तो तपाईँ हामीलाई पस्किएका छन् होइन, आम संसारमा आएका छन्, सुन्नमा आएका छन्, त्यसमा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ सच्चिने कि सिद्धिने भन्छन् नि, सच्चिने चाहिँ बाटो लिइरहेको म देखिरहेको छैन।
आम संसारहरूमा आएका छन्, नामहरू सुन्नमा आएको छ, सिद्धिने बाटोमा जान्छन् त्यसो भए।
होइन, संविधान त यसै गरी राख्ने हो र चाहिँ यसै गरी चाहिँ मनमोजी किसिमले नेताहरूले देश चलाउने हो भने त कसले टेर्छ र? तपाईँ जसले यिनीहरूलाई हिजो सत्तामा पुगाए 62-63 को आन्दोलनमा, जसले चाहिँ के छ भन्दा नेपालमा चाहिँ यो संविधान निर्माणमा चाहिँ सहयोग गरे, त्यही जनता फेरि यिनीहरूकै विरुद्ध चाहिँ खनिहाल्छ।
सर, एक कुरा तपाईँको पर्सनल निजी राय सुनाउ न, काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु पर्छ भन्ने तपाईँ पनि त्यसैमा विश्वास गर्नुहुन्छ हो?
म के भन्छ नि, पार्ट 1मा म सक्रिय थिएँ, पार्ट 2मा मलाई के पनि थाहा थिएन। पार्ट 1मा म सक्रिय नै हो।
त्यसमा मन किन लुकाएर भन्नु त? त्यसको पछाडि चाहिँ यो पार्ट 2 थियो। आजको जुन घटना छ, पहिला कोशी प्रदेशमा बनाऊ, त्यसपछि चाहिँ यहाँ बनाउने र यो निर्वाचन प्रणालीलाई चाहिँ संविधान संशोधन गर्न केही धेरै कुराहरू त्यहाँ सम्बोधन गर्नुपर्नेछ। र अब चाहिँ थप के छ भनेर भन्दाखेरि चाहिँ ती सबै सम्बोधन गर्नुपर्ने कुराहरूको चाहिँ लिस्टिङ पनि हुँदै थियो। तर यो पार्ट 2 जुन भयो हठात अचानक, यसमा मलाई के लाग्छ भने पार्ट 1 मा भाग लिएका जस्तो शेखर कोइराला, गगनहरूलाई यो के पनि थाहा थिएन। आज उनीहरू भन्न सक्दैनन् किनभने उनीहरू पार्टीको जिम्मेवार पदमा छन् र म ग्यारेन्टी गरिदिन्छु यिनीहरूलाई के पनि थाहा थिएन यो पार्ट 2 मा कांग्रेस एमाले कसरी बन्यो भनेर।
कांग्रेस एमाले यसरी जाँदैछ भन्ने कुरा शेखर गगनहरू केही जानकारी थिएन उनीहरू, अर्थात् जानुपर्छ भन्ने चाहिँ थियो।
थाहा भएन, थिएन होइन। यो मेरो अरू होइन, त्यो भताभुङ्गे राजाको चाहिँ दरबार जस्तो भइसकेको थियो। पार्ट 1 त बिग्रिसकेको थियो नि होइन, किनभने केदार कार्कीको नेतृत्वमा सरकार कोशी प्रदेशमा बन्ने बित्तिकै एमाले सहितको सरकार बनेन कि त्यही सरकारलाई चाहिँ शेरबहादुरजी र प्रचण्डजीले समर्थन गरिदिएर कांग्रेस र माओवादीको सरकार बन्यो, उल्टो बाटो गयो त्यहाँ।
म तपाईसँग यो कांग्रेस र एमालेको मिलन, मित्रालाप, सहकार्य, सहयात्राका बारेमा म अरू थप प्रश्न उठान गर्छु, तर त्योभन्दा पहिले त यो जुन परिस्थिति निर्माण भएको छ नि, माओवादी केन्द्र लगायत केही राजनीतिक दलहरू जो अलि साना पनि छन्, उनीहरू ठुलो घाइते जस्तो महसुस गर्न थालेका छन्। जस्तै उदाहरण लागि माधव कुमार नेपालको पार्टी नेकपा एकीकृत समाजवादी, पुष्पकमल दाहालको त घाइते भयो नै, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि ठुलो धक्का लागेको, अलोकप्रिय हुन थालेको आवाज त्यस्तो उसलाई पनि त्यस्तो लाग्न थालेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी अस्पष्ट छ, मधेस केन्द्रित सबैलाई सामेल गराउने, तर उपेन्द्रको बारेमा अलि प्रष्ट केही आएको छैन। यो समग्रमा हेर्दा कांग्रेस र एमाले जस्ता ठुला पार्टी जसलाई विगतको संसदीय निर्वाचनमा पहिलो शक्तिको रूपमा कांग्रेस, दोस्रो शक्तिको रूपमा एमाले, अर्थात् यी एकअर्काका विपरीत ध्रुवका राइभल प्रतिस्पर्धी शक्ति हुन्, त उनीहरू मिलेर यो सानालाई जुन खालको त्यो अलिक कसेरै घोचे नि, त यसको अर्थ भोलि पुष्पकमल दाहालजीले यी सबै साना खालेलाई मिलाएर अर्को ढङ्गले मुभ गर्ने, राजनीतिक हिसाबले नै अप्रिय अवस्था सिर्जना गराउन सक्ने कुनै सम्भावना तपाईँ देख्नुहुन्छ?
त्यसको प्रेरणा उहाँले लिन सक्नुहुन्छ अहिलेको फ्रान्सको चाहिँ निर्वाचनबाट। फ्रान्समा चाहिँ प्रिलिम्स भन्छ, पहिलो निर्वाचन भयो। पहिलो निर्वाचनमा चाहिँ 12% भन्दा कम भोट ल्याउने चाहिँ जति साना पार्टीहरू थिए नि ती सबै चाहिँ आउट भए होइन, ती सबै आउट भए र जो चाहिँ पहिलो पार्टी थियो त्यो चाहिँ तेस्रो पार्टी भएको छ अहिले। त्यो राइटिस्ट पार्टी हो त्यहाँको, पिलेल भन्ने एउटा महिलाले त्यसलाई लिड गर्थिन्। अहिले प्रचण्डजीले चाहिँ सबैभन्दा राम्रो प्रतिपक्षमा बसेर फ्रान्सको चाहिँ जुन चाहिँ राजनीतिक घटनाक्रमहरू भइरहेको छ त्यो सुरुको निर्वाचनमा पहिलो हुने पार्टी अहिले तेस्रो भएको छ। सुरुको निर्वाचनमा तेस्रो भएको पार्टी अहिले पहिलो भएर आएको छ। किन भन्दाखेरि चाहिँ दोस्रो निर्वाचनमा 12% भन्दा तल भोट ल्याउनेहरू सबै आउट भए र सेकेन्डपल्ट अस्ति सायद 7 र 9 कि कहिले जुलाईमा चाहिँ चुनाव भयो। अब हेर्नुहोस् त्यहाँ चमत्कार के भयो, राइटिस्ट फोर्सले सत्ता लिँदै थियो, लेफ्टिस्ट फोर्स नम्बर 1 पार्टी भयो। किन भयो भन्दा ती 12% भन्दा मुनिकालाई मिलायो र चाहिँ अहिले भइरहेको राष्ट्रपतिको पार्टी म्याक्रोनको पार्टीलाई पनि चाहिँ के गर्यो भन्दा सेकेन्डमा ठेलिदियो। राजनीतिक चातुर्यता र चतुराई छ भने र आफूसँग त्यो इमान्दार चाहिँ छवि छ भने, म ठुलो कुरा भन्नेछु, यदि इमान्दार छवि छ भने
त्यो छ त छवि पुष्पकमल दाहालजीको त्यो छ अझै
म अब पुष्पकमल दाहालजीको सबभन्दा ठुलो पार्टी मात्रै कमजोर भएको होइन, उहाँको ब्रान्डिङ र व्यक्तित्व पनि कमजोर छ। उहाँको आकर्षण न उहाँको छवि अब छैन त्यो फेरि त्यसै कारणले जुन फ्रान्समा गर्यो त्यो उहाँलाई गर्न गाह्रो छ।
त मार्केटिङ गर्न सक्नुहुन्न उहाँले, पब्लिक छैन,
अब अर्को कुरा म तपाईँलाई भन्नु होला, साथसाथमै केपी ओलीजीले नलुकाइकन भन्नुभएको छ कि चाहिँ नेपालमा किन चाहियो थुप्रो पार्टीहरू, दुई दलमा जाउँ।
अर्थात् दुई दलमा जाउँ, त्यो काङ्ग्रेसको तर्फबाट पनि त्यो कुरा आएको छ।
यो अस्ति भर्खर शङ्कर पोखरेलको इन्टरभ्यूमा पनि छ त्यो। त्यसमा चाहिँ अब दुई दलमा जाने बित्तिकै यहाँको डाइभर्सिटीलाई जुन डाइभर्सिटी छ यसलाई चाहिँ कसरी एड्रेस गर्ने होइन। दुई दलमा अब संविधानमा चाहिँ बहुदलवाद लेखेछ होइन, तर उहाँको एउटा यो सोच चाहिँ के हो भन्दाखेरि चाहिँ पक्का पनि के हो भने साना दलहरूलाई कज्याएर, साना दलहरूले कज्याएर ठुलो दलहरूलाई चाहिँ झन्डै झन्डै चाहिँ के छ भन्दाखेरि चाहिँ डिफेन्सिभ बनाएका थिए क्या।
ठुलो दल भनेको दल मात्रै ठुलो होइन नि, सार्वभौम जनताले दिएको भोट पनि ठुलो छ। अब यही भनौँ न, 27 लाखबाट भोट घट्दा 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 झन् 10 लाखको हाराहारीमा आयो पुष्पकमल दाहालजीको। तर उहाँ प्राइम मिनिस्टर क्लेम गर्नुहुन्छ, उहाँ 27बाट 37 चाहिँ आफ्नो चाहिँ पपुलर म्यान्डेट पुगाउनलाई कुनै दिन खटेको, बोलेको, जानेको, त्यो पार्टीलाई मोबिलाइज गरेको मलाई थाहा छैन, तर प्रधानमन्त्री चाहिँ चाहिएको छ। यो कुरो त कसले पनि मान्दैन भने केपी ओलीजी र शेरबहादुरजीले के गर्छन् भन्ने होइन नि, भोटरले पनि के भन्छन्, 27 लाख भोट दिएको छन् काङ्ग्रेसलाई, त्योभन्दा 1-2 लाख भोट धेरै दिएका छन् पपुलर म्यान्डेट चाहिँ केपी एमालेलाई।
एमालेलाई
त्यो त अपमान त त्यहाँ पनि भइरहेको छ नि। यो त यिनीहरूको नेतृत्वमाथि चाहिँ प्रश्न चाहिँ पार्टीले होइन नि, त्यो 27 लाख र चाहिँ त्यो 28 लाख भोटरले पनि उठाइरहेको थियो।
ओलीजीको नेतृत्वमा बनेको सरकार चाहिँ प्राकृतिक छ भन्ने तपाईँ ठान्नुहुन्छ कि अथवा शेरबहादुरको नेतृत्वमा अहिले बन्नु पर्थ्यो?
हेर्नुहोस्,
ओलीजीले त्यो उदारता देखाउनु
निर्वाचन ताका गठबन्धन गरेर गएको सरकार जुन चाहिँ थियो शेरबहादुरजीको, त्यसको स्वाभाविक प्रक्रियामा के हो भने त्यही गठबन्धनको सरकार सबभन्दा स्वाभाविक हो र शेरबहादुरजीकै नेतृत्वमा पाँच दलको बन्नुपर्ने हो।
5 दलको उस बेलाको 5 दलीय गठबन्धन, त्यस बेला पुष्पकमल दाहालजीले गल्ती गरे, यसको अर्थ
त्यसको होइन, त्यो उहाँले डेमोक्रेसीको नर्म्स नै तोडिदिनु भयो नि, रुलै तोडिदिनु भयो नि, भ्यालु नै तोडिदिनु भयो नि।
त के भविष्य के छ उहाँको भविष्यबारे यसो हेर्दा पुष्पकमल दाहालजी अनि कम्युनिस्टहरू त धेरैवटा छन् नि, जस्तो केपी ओलीजी सबैभन्दा ठुलो दलको रूपमा हुन्छ एज अ कम्युनिस्ट पार्टीको हिसाबले, नामको हिसाबले।
के छ यिनीहरूमा कम्युनिस्ट गुण चाहिँ के छ भन्नुहोस् त यिनीहरूमा?
दोस्रोमा होइन, गुणको कुरो छैन, नामको कुरा मात्रै गरे मैले, नामको मात्रै, गुणको हिसाबले त त्यो तपाईँले कसरी भन्ने मैले कसरी भन्ने त्यो मान्ने आधारै कमजोर रह्यो।
नाममै छ, नामको कम्युनिस्ट हो।
अनि कम्युनिस्ट अर्थात् मार्क्सवादी लेनिनवादी हुँ भन्नुहुन्छ नि उहाँ, त्यस हिसाबले पहिलो दलको रूपमा त्यो, दोस्रोमा माओवादी केन्द्र छ अर्थात् पुष्पकमल दाहालजीको नेतृत्वको, अब तेस्रो दलको रूपमा कम्युनिस्टै हुँ भनिरहनु भएको छ माधव कुमार नेपालजी, नेकपा एकीकृत समाजवादी। त्यसदेखि बाहेक चित्रबहादुर केसी अथवा मोहन विक्रम सिंहले नेतृत्व गरेको राष्ट्रिय जनमोर्चा या नेकपा मसाल भन्नुहोस् या तपाईँ नारायणमान बिजुक्सेजीको पनि त्यो झन्डा हेर्दाखेरि त्यही नै हो, र अरू संविधानभन्दा इतर कम्युनिस्टहरू पनि छन्।
विप्लव छन्,
यी समग्रमा हेर्दा नि तपाईँको नजरमा यो नेपालका कम्युनिस्ट हौँ भन्नेहरू मध्ये ओलीजीको बारेमा पछि कुरा गरौँला, अलि पछिल्लो प्रश्नमा उठान गरौँला, यी साना कम्युनिस्ट पार्टीहरू हौँ भन्नेहरूको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
यिनीहरू यस्तै हुन्छन्, यिनीहरूको कुनै भविष्य छैन। म तपाईँलाई नेपालमा
त्यो थ्रेसहोल्ड जुन छ नि 3% अहिले छ, अब बढाउन सक्ने सम्भावनातर्फ उन्मुख रहेको कतिपय मानिसहरू सङ्केत गर्छन्। 3बाट 5 वा 7% बनाइदिएपछि यी बाह्रै यी सबै ठेगान लाग्छन्, दुईटा मात्रै हुन्छ रहेछ।
बाह्रै गर्ने भइहाल्यो नि, गर्दै हुन्छ 12 होइन, भाग लिन पाउँछन्, 12% आएन भने जान्छन्।
त्यो हो,
अहिले जस्तो चाहिँ फ्रान्समा भयो नि, जान्छन् नि, के फरक पर्छ फ्रान्समा?
त्यो ठाउँमा काङ्ग्रेस र एमाले त्यो ठाउँमा प्रवेश गर्छ त? थ्रेसहोल्ड र यो समग्रमै
होइन, थ्रेसहोल्डमा त गर्नै पर्छ, गर्नै पर्छ।
गर्नै पर्छ। कति गर्न तपाईँको प्रस्ताव के 12% भन्नुभयो,
यसले होइन कम्तीमा पनि 2 डिजिटमा नगए पनि 9% गर्दा हुन्छ।
9%
त्यो भयो भने के हुन्छ भने मधेसवादीहरूलाई फाइदा हुन्छ। मधेसवादीहरू के छन् भने विभाजित छन् नि, यिनीहरूलाई बाध्य पारन् त्यसले एउटा पार्टी हुनुलाई।
विभाजित एउटा पार्टी हुन्छ, क्षेत्रीय एउटा पार्टीका
अनि नेपालका कम्युनिस्ट पार्टीहरूको पनि थुप्रै पसलहरू बन्द हुन्छ, यता पसल उता पसल, यो नेता उयो नेता,
कम्युनिस्टको मात्रै कि राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत नयाँ जन्म नखोज्ने विकल्प खोज्नेहरू पनि सधैँका लागि समाप्त हुन्छ।
अनि एलायन्स गर्छन् नि। त्यत्रो सैकडौँ वर्षको इतिहासको डेमोक्रेसी भएको यसपालिको फ्रान्सको चुनावमा 3टा पार्टीको बिचमा कम्पिटिसन भयो नि त, होइन? अरू 12%भन्दा तल ल्याउनेहरूले त कहीँ न कहीँ ओत लागे नि, त्यहाँ त सेयर खोज्छन् नि भोलि, होइन? त्यहाँ नम्बर 1 पार्टी भएछ आज communist party, leftist party number 1 छ, होइन? सेन्ट्रिस्ट पार्टी नम्बर 2 छ, जो अहिलेको राष्ट्रपति छन् त्यहाँ।
अनि यसले नेपाली काङ्ग्रेस जस्तो पार्टीलाई घाटा गर्दैन, जस्तो कम्युनिस्टहरू बाध्य भएर हामी त कम्युनिस्ट कम्युनिस्ट हौँ, दाजुभाइ हौँ, काटाकार त अंशका कारणले भएको, हामी मिलौँ भनेर सबै कम्युनिस्टहरू एक ठाउँमा उभिने, अनि मधेस केन्द्रित पनि एक ठाउँमा उभिने, काङ्ग्रेसको राजनीतिक आधार क्षेत्र चुनावमा लाभ लिने क्षेत्र मधेस पनि गुम्ने, कम्युनिस्टहरू सबै मिल्दा फेरि काङ्ग्रेसलाई नै नोक्सान हुँदैन त? अनि
होइन, काङ्ग्रेस चाहिँ जुन ढङ्गले अहिले चाहिँ चलेको छ नि, अब काङ्ग्रेसभित्र पनि स्मार्ट लिडरसिपहरू, कम्युनिकेटिभ लिडरसिपहरू, होइन, सक्षम लिडरहरूको चाहिँ उदय हुन सक्छ यसले। किनभने अहिले त काङ्ग्रेसलाई पनि च्यालेन्जै छैन नि, फुटेको कम्युनिस्ट छ, डिभाइड एन्ड रुल छ, होइन?
इन्डियामा थियो नि त, डिभाइड एन्ड रुल गरेको होइन ब्रिटिसहरूले, त्यसैले त शासन गरे नि 300-400 वर्ष होइन। अब उसले मुगलहरूले पनि त्यही गरी शासन गरे। काङ्ग्रेसले चाहिँ आफ्नो शासन सत्तामा पुग्ने आधार चाहिँ डिभाइड भएका सोकल्ड कम्युनिस्टहरूलाई मात्रै बनाएर चाहिँ अगाडि बढ्ने कि आफ्नो पनि पार्टीलाई सार्पेन गर्ने, टु the people गर्ने हो। त्यो अवसर फेरि काङ्ग्रेसलाई खुल्ला छ। अहिलेसम्म काङ्ग्रेस भन्दैछ नि त, म एकमात्र लोकतन्त्रवादी पार्टी हुँ, अरू भएनन्, डेमोक्रेट भनेर अरू कोही भएनन् भन्ने।
अरू भएन, डेमोक्रेट हौँ भन्ने अरू भएन, मान्छे या मान्छेले पत्याएनन् हौँ भने पनि
अब त्यो सम एक्सटेन्ट फेरि अब इतिहासले के भनिरहेको छ भने काङ्ग्रेस र कम्युनिस्टहरू मिली पो हाल्छन् कैयन कुरामा, आन्दोलनमा पनि सत्तामा पनि, छोडी पनि हाल्छन्, कहीँ न कहीँ पालन पनि गरिहाल्छन्। जस्तो अस्ति यही प्रचण्डजीको सरकारलाई ठुलै पार्टी भए पनि शेरबहादुरजीले त कम्फर्टेबल चलाउन दिइरहनु भएको थियो नि होइन। यसलाई चाहिँ त शेरबहादुरजीले चाहिँ हो चञ्चल भएको र चलखेल गरेको, के अरे सरी प्रचण्डजीले। शेरबहादुरजी त यसैलाई बोकेर बिरालोले आफ्नो बच्चा बोक्छ नि 3 9 ठाउँ 7, त्यसै गरी बसिरहनु भएको थियो। बच्चा सार्ने काम त प्रचण्डजीले गर्नुभएको। त्यसै कारणले कम्युनिस्टहरूको बिचमा एकता हुन्छ यो कुरो यो संसारले पत्याउँदैन। त्यहाँ हरेकले हरेकलाई हरेकको आँखामा गद्दार देख्छ। तपाईँलाई नेपालको कम्युनिस्ट आन्दोलन र त्यो विद्यार्थी आन्दोलनमा लेखिने भित्तामा लेखिने नाराहरू देख्यो भने पुष्पला कसले, चाइनामा पनि त्यही रोग थियो, यतातिर चाहिँ चिनमा पनि त्यही रोग थियो, रुसमा पनि त्यही रोग थियो।
पुष्पलाललाई गद्दार भने त कम्युनिस्ट हौँ भन्नेहरू एक ठाउँमा मिल्ने सम्भावना छैन, नेपालको सन्दर्भमा झन् छैन।
कम्युनिस्ट सम्भावनै छैन। त्यहाँ त रस्व दीर्घ फरक भयो भने झगडा गर्ने बानी चलेको छ। काङ्ग्रेस त्यो मामलामा लक्की छ।
त सधैँका लागि काङ्ग्रेसको प्रतिस्पर्धी चाहिँ कम्युनिस्ट मात्रै भइरहन्छन् कि अरू केही आउने सम्भावना?
राम्रो राइटिस्ट फोर्स नआएको चाहिँ बेनिफिट चाहिँ राम्रो राइटिस्ट फोर्स राष्ट्रियताको नारामा,
धर्मको नारामा, गौरव संस्कृतिका नारामा
आफ्नो इतिहासको गौरवको नारामा, संस्कृतिको नारामा, साझा इतिहासको नारामा, एकीकरणको नारामा यो 5-7 वटा जुन राइटिस्ट फोर्सको शक्ति थियो नि नेपालमा, यो सबै कम्युनिस्टले हाइजेक गरेछ।
राइटिस्ट शक्ति कसिएर नआएका कारण कम्युनिस्टहरू त्यो उनीहरूका लागि उर्वर भइरहेको छ।
जुन दिन नेपालको हो
राइटिस्ट जब उदाउँछ कम्युनिस्ट सिद्धिन्छन्।
नेपालमा कम्युनिस्ट भन्ने रहँदैन र
अनि के डेमोक्रेट अर्थात् प्रजातन्त्र काङ्ग्रेस र राइटिस्ट बीच प्रतिस्पर्धा हुन्छ,
पक्का कुरा हो त्यो। यो
बेलायतको जस्तो,
नेपालको कम्युनिस्ट आन्दोलनले पाएको स्पेस नै
भारतको वा बेलायतको जस्तो तपाईँ कुरा गर्दै
एकदमै नेपालको कम्युनिस्ट आन्दोलनले पाएको स्पेस चाहिँ नेपालमा राइटिस्ट फोर्स कमजोर भएरै हो।
अर्थात् नेतृत्वको क्षमतामाथि प्रश्न उठ्यो त्यो राइटिस्टको
जुन दिन जो एउटा इमान्दार र चेहरा भएको राइटिस्ट उदय हुन्छ नि, मलाई के लाग्छ भने आजको नेपालमा त्यसले एकपल्ट हलचल चाहिँ ल्याउँछ, ल्याउन खोजिरहेको तपाईँ देख्नुहुन्छ नि, विभिन्न सानो सानो फुटकर किसिमले राइटिस्ट फोर्सहरू अगाडि आइरहेका छन् होइन।
राइटिस्ट।
अब सानो एउटा भनौँ न, अहिलेको राप्रपाको नेता, अब उसले चाहिँ अलिकति भए पनि एउटा इतिहाससँग जोडिन खोजिरहेका छन् नि होइन। उनको नेसनल औरा पो पुगिरहेको छैन, उनलाई ती भित्रबाट पनि चाहिँ साइजमा राख्ने कामहरू हिजोको राइटिस्टहरूले गरिरहेका छन् नि। तर त्यो सबैलाई चिरेर अगर राइटिस्ट फोर्स नेपालमा उदाउने हो भने आफ्नो फेरि एकदम इमान्दारीपूर्वक त्यो कमल थापा जस्तो राइटिस्ट भएर भएन, तुरुन्तै एमाले कम्युनिस्ट विरोधी राइटिस्ट फोर्स आज नेपालको लागि दोस्रो शक्ति हुने स्पेस खाली
अब म सरसँग अहम प्रश्न उप केन्द्रित रहन्छु। नेपाली काङ्ग्रेस आफूलाई लोकतन्त्रवादी या प्रजातन्त्रवादी भन्छ। संसारमा प्रतिस्पर्धी र विपरीत ध्रुवका शक्ति र संसदमा समान हैसियत सालाखाला राख्ने शक्तिहरू मिलेर सरकार बनाएको उदाहरण जो प्रजातान्त्रिक भनिने देशमा एकदम न्यून छ। उदाहरणका लागि छिमेकी देश भारत, बेलायत, अमेरिका, म ताजा पछिल्लो अवस्था, इतिहासको कुनै कालखण्डमा के के थिए त्यो अलग तपसिलका विषय रहे।
छ।
त अहिले जो काङ्ग्रेस र एमाले मिलेर जो सरकार बनाउने कसरतमा लागे र अन्ततोगत्वा त्यही परिणाम आयो, यो के डेमोक्रेसी हो यो, अर्थात् लोकतन्त्र हो? यसलाई लोकतान्त्रिक राम्रो नियतले गरेको भनेर मान्ने
यो स्वाभाविक होइन। यसको टाइमिङमा नियतमाथि प्रश्न उठेको छ। टाइमिङ जुन ढङ्गले भयो नि, भ्रष्टाचारका फाइलहरू खुल्दै थिए, यो स्वाभाविक त होइन, हुँदै होइन। तर यो कहीँ प्र्याक्टिस पनि नभएको कुरा पनि होइन। पहिलो कुरो त राष्ट्रिय सङ्कटमा छ भन्ने बोध भएर कतिपय देशले कैयन राष्ट्रिय सङ्कटलाई यसै गरी चाहिँ
सम्बोधन
पार लाएका छन्, त्यो नलाएको होइन।
तर यहाँ जे भएको छ त्यो संविधान सम्मत रूपमै चाहिँ भएको छ, होइन?
त अर्थात् मुलुक के सङ्कट अप्ठ्यारोमा छ भनेर मान्ने?
के पक्कै हो। संविधान पनि
त्यो कसका कारणले छ? 35-36 वर्षदेखि त कि काङ्ग्रेस छन् कि कम्युनिस्ट छन् सत्तामा।
होइन,
राजा ज्ञानेन्द्रलाई बिचमा 2-3 वर्ष छोडिदिनुहोस्, अरू त सधैँ यिनै छन् त।
तपाईँले हामीले निर्धक्कको साथ भन्ने हुन्छ यो सङ्कट ल्याउने पनि यिनीहरू नै हुन्।
अनि यिनले कसरी समाधान गर्छन् त? अहम प्रश्न त यो रह्यो नि त।
अब तपाईँ के गर्नुहुन्छ, हामी के गर्छौँ, त्यसपछि हामी जनतालाई दोष दिन्छौँ, यहाँको जनता मूर्ख हुन् भन्नु पर्यो, किनभने जनताले यिनीहरूलाई लार्जेस्ट दुई पार्टी बनायो, होइन?
विकल्प
या यी पार्टीका झोले कार्यकर्तालाई भन्नु पर्यो, दोष दिनु पर्यो कि तिमीहरूले त्यही अनुहारलाई पटक पटक चाहिँ नेता बनाउँछौ। यो दुइटै कुरा चाहिँ भ्यालिड हुन सक्ला, डिबेट आउन सक्छ कि जनता चाहिँ तयार छन् त नेतृत्व परिवर्तन होस् भन्ने आन्दोलनमा साथ दिनलाई, के ती पार्टी अमुक अमुक पार्टीका कार्यकर्ताहरू जसलाई आज कति अपमानसहित झोले कार्यकर्ता भनिन्छ, झोले भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ झोला लिएर पैसा थाप्न जान्छन् भन्छ, होइन? त्यो हो त कार्यकर्ताहरूको आजको हिजोको दिनमा त्यही कार्यकर्ताहरू त्यागी, तपस्वी, निस्वार्थी, राष्ट्र निर्माणमा लागेका भनिन्थ्यो। आज कार्यकर्ता हुँ भन्नको लागि जो पनि किन लाज लाग्छ? कोही कार्यकर्ता बन्न किन तयार छैनन्?
मानिसले पत्याउने कसरी?
त्यस कारणले तपाईँले भन्नुभएको कुरामा यिनीहरूले जुन चाहिँ अहिले चाहिँ संविधान संशोधन गर्छु भनिरहेका छन्, देशको हितमा काम गर्छु भनिरहेका छन्, त्यो सबै एजेन्डालाई चाहिँ स्वस्थ मनस्थितिबाट यो कुरा आएको हो भन्ने कुरामा जनताले पत्याएको छैन नि, पत्याएको छैन।
मैले पत्या छैन होइन,
जनताले यिनीहरूलाई चाहिँ यिनीहरूले तिमीहरूको त खुट्टी देखेको हो नि भनेका छन् नि।
टेस्टेड एन्ड फेल्ड भन्ने।
अब हामी चाहिँ अहिले सुध्रिएर सचिएर आएका हौँ। हिजोको विगतको जे जस्तो गल्ती भयो होइन, त्यसलाई हामी सपार्छौँ र हामी यो गरेर देखाउँछौँ भनेर भन्ने चाहिँ अठोट र दृढ इच्छा शक्ति त अब कसमा चाहियो भने पहिलो त केपी ओलीमा चाहियो, उहाँ प्राइम मिनिस्टर बन्दै हुनुहुन्छ। त्यो कुरोको चाहिँ सुरुवात कहाँबाट हुन्छ भन्दा क्याबिनेटको चाहिँ कस्तो बन्छ भन्ने थाहा हुन्छ।
अनि क्याबिनेट त गुट नाम गइरहेछ, फल्ना गुटबाट फल्ना, फल्ना गुटबाट फल्ना।
अब क्याबिनेट अहिले
ओलीजी पनि अलि आफूसँग विमति जनाएको कस कसलाई मिलाउने, टेस्टेड भइसकेकै मानिसहरूलाई मन्त्री बनाउने, काङ्ग्रेसले पनि विभिन्न गुटभित्रबाट मान्छे छनौट गरिरहेछ।
अब
यो हेर्दाखेरि के छनक राम्रो देखिन्छ त?
होइन खतरा ती देख्दैछु, छनक राम्रो देखिरहेको छैन, तर अहिलेसम्म शपथ ग्रहण भएको छैन। बेनिफिट अफ डाउट दिउँ, राम्रो छान्ने प्रयत्न गर्दैछन्। राम्रो भन्नाले अनुहार राम्रो होइन, छवि बिग्रिएको र असक्षम दुईटा। छवि बिग्रिएको फ्रेस पनि लिने होइन, असक्षम पनि लिने होइन। र उहाँले अझै मैले सकेको त यो ठुलो टिम पनि हो नि, स्मार्ट टिम लिएर होइन काम गर्नु छ, संविधान संशोधनको गभर्नेन्स गर्नु छ होइन। कांग्रेस एमाले मिलिसकेपछि किन चाहियो चाहिँ यत्रो ठुलो साइजको मन्त्रीमण्डल?
त्यो अनुहार हेरेपछि, नाम सार्वजनिक भएपछि त्यो आम मानिसले बुझ्लान्, तर त्यो समग्र बुझ्दा यो सरकार राम्रो ढङ्गले चल्छ, यो संविधान, यो व्यवस्था अर्थात् ठिक ढङ्गले लान्छ भन्ने त्यो मानिसले अन्तिम परीक्षण चाहिँ कतिसम्म गरिसक्ला? अब त्यो समय मौका भन्छ नि, दसैँसम्म, त्यससम्म पर्खौँ रहेर
दसैँसम्म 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 तपाईँलाई अगर कांग्रेस एमाले फेल भयो भने, अहिलेको यो कांग्रेस एमाले छुट्टा छुट्टै छैनन् नि, संयुक्त रूपमा फेल भयो भने विकल्पमा त दक्षिणपन्थी शक्ति आउँछ नि, कम्युनिस्ट आउँदैन नि।
अब यी असफल हुँदा आउने दक्षिण।
अब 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 प्रचण्ड आउँदैनन्, ख्याल गरिरहनु होला।
हस्, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पुरञ्जन आचार्य, राजनीतिक विश्लेषक, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।